सल्लाह सुझावहरू दिइदिनुको लागि आदरणीय दाजु डम्बर घलेज्यूलाई चाहिँ यस अगाडि आएर केही राखिदिनको लागि अनुरोध गर्छु। लागि अनि त्यसै गरिकन आज चाहिँ म फेरि पनि यसै क्रममा अनि तपाईँहरू सबैलाई के अनुरोध गर्छु भने अलि छोटो मिठो अनि एकदमै ट्रुथ वर्दी फिडब्याकको लागि छोटो मिठो ट्रुथ वर्दी दिएर क्या। अनि हाम्रो सल्लाहकार ज्वाइँ साहब पञ्चबहादुर गुरुङलाई चाहिँ यहाँ आउनको लागि अनुरोध गर्छु।
सबभन्दा पहिला सबैलाई नमस्ते है। आदरणीय अध्यक्ष महोदयज्यू अनि सबै हाम्रो जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, जति भन्नुपर्ने चिज अघि नै उहाँहरूले सबै भनिसक्नुभयो, यसमा रिपिट गर्नुलाई जरुरी देख्दिनँ। र एउटा शब्द मात्रै म के भन्छु भने आउटस्ट्यान्डिङ काम, आउटस्ट्यान्डिङ पर्फर्मेन्स है। अहिले त हाम्रो गोर्खाको प्लस हाम्रो कमिटी है, गर्दाखेरि यो चाहिँ नि तपाईँको एउटा हाम्रो जिल्लामा चाहिँ एउटा हिस्ट्री नै हो है, हिस्ट्री नै हो। गर्दाखेरि एजुकेसन भन्ने कुरो संसारमा जहाँ पनि is the most important है। त्यसले गर्दाखेरि एजुकेसनको लागि चाहिँ नि उहाँले चाहिँ सुरु गर्नुभयो एकदम, उहाँ लगायत हाम्रो यो सबै कमिटीलाई चाहिँ नि हाम्रो सबै चाहिँ तपाईँको फ्लोरको तर्फबाट चाहिँ नि एकदम ठुलो ताली दिनुहोस् है। अनि अर्को चाहिँ अब हाम्रो नेपालमा चाहिँ अब एजुकेसनतिर अलिकति भयो र अलिकति अब हामी बोल्ने अलिक हुँदैछौँ र अलिकति अब ब्याक होम भनेपछि यहाँ हाम्रो अलिकति सिनियर सिटिजनलाई पनि अलिकति कता कता यसो अब नेक्स्ट कमिटीले चाहिँ नि कसो गर्दाखेरि वर्षको एउटा अलिकति एउटा प्रोग्रामहरू प्लस हाम्रो यो युथहरू उनीहरू चाहिँ अब हामी चाहिँ अहिले बिचमा छौँ क्या होइन। अगाडि हेर्ने भने अब हाम्रो बाबा आमाहरू हुनुहुन्छ, पछाडि हेर्नु भने छोराछोरी छ होइन। गर्दाखेरि हाम्रो चाहिँ नि एकदम ठुलो रोल छ क्या अहिले। गर्दाखेरि यसलाई चाहिँ अलिकति कसरी हुन्छ हाम्रो बच्चाहरूलाई चाहिँ नि हामीले चाहिँ अलिकति पछाडि पछाडि ल्याउने, नत्र भने 10-12 पछि हामीले ल्याएन भने अनि मेन्टेन कसले गर्ने त होइन। हो त्यो चाहिँ नि म हजुरलाई चाहिँ नि अलिकति रिक्वेस्ट गर्छु है। र अन्तमा चाहिँ तपाईँको अलिकति हामी जिल्ला भन्छौँ होइन, गर्दाखेरि सबै चाहिँ हाम्रो दाजुभाइ सबै चाहिँ नि सकेसम्म चाहिँ नि भनौँ न जुनै प्रोग्राम पनि सकेसम्म आइदिनु हुन चाहिँ अनुरोध गर्दछु है। र जति पनि नेगेटिभहरू छन्, भाइब छन्, त्यसलाई चाहिँ नेगेटिभ र पोजिटिभ नभएको त काम छैन होइन। तर नेगेटिभलाई चाहिँ तपाईँको कुनै किसिमको हुन्छ भने तपाईँहरूले नेगेटिभलाई चाहिँ फन्साइदिनुहोस् र पोजिटिभलाई लिनुहोस्। जस्तो प्रकारले अहिले जनप्रकाशले लिड गर्दा सक्सेस भयो त्यस्तै प्रकारले हुन्छ भन्ने चाहिँ आशा गर्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
Thank you. के भनौँ, एडभाइजर अनि ज्वाइँ साहब उहाँले कस्तो राम्रो कुरा ल्याउनु भयो भने middle age grows the middle part रे क्या। हामी जब मिडल एजमा पुग्छ नि हाम्रो माथि पनि बढ्दैन तल पनि बढ्दैन, यो बिचको भागमा त बढ्छ रे। त्यही अवस्थाको हाम्रो ग्रुप छ क्या अहिले चाहिँ। युथ पनि छैन, सिनियर सिटिजन छैन, यो बिचको मात्रै भएको हुनाले हामीले चाहिँ ग्रोथ पनि बढाउनु पर्यो अनि त्यहाँबाट रेस्पेक्टेड पर्सनहरूको पनि ख्याल गर्नु पर्यो। अनि अब चाहिँ म यसै फ्लोरमा चाहिँ ज्वाइँ साहबलाई धन्यवाद दिँदै हाम्रो आदरणीय संरक्षक अनि सल्लाहकार निवर्तमान अध्यक्ष हाम्रो भरत छेत्रीज्यूलाई चाहिँ यहाँ निमन्त्रणा गर्दछु। आमन्त्रण कि निमन्त्रणा जे होस् आइदिनु होला भन्ने अनुरोध गर्छु।
नमस्कार, म धेरैलाई त चिन्छु। मेरो नाम भरत रोका है, निर्विरोधमान भूतपूर्व अध्यक्ष भन्नु पऱ्यो।
लिग
सरी,
लिग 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 भन न।
लिग लिग त भनेको छैन। जे होस्, आजको कार्यक्रम भयङ्कर सफलतापूर्वक सम्पन्न भइरहेको छ र धेरै कुराहरू मैले विगतका साथीहरूबाट यहाँनिर कमिटीहरूबाट चाहिँ अवगत गर्ने मौका पाएँ। गएको यो कार्य समितिबाट धेरै राम्रो रचनात्मकहरू कामहरू भएको छ र आउने अब हुने कार्य समितिले पनि अब त्यसलाई त्यही कार्य समितिले गरेका कामहरूलाई अझ राम्रो बलियो बनाएर जाने कोसिस गरेर जानुपर्छ। र हाम्रो गोर्खा जिल्ला धेरै ठुलो जिल्ला मध्येमा एउटा पर्छ र हामी धेरै कमजोर अवस्थामा छौँ हाम्रो कार्य समितिको सदस्यताको सङ्ख्याले र हाम्रो कामको सङ्ख्याले हामी धेरै अगाडि छौँ र त्यसलाई मनन गर्दै अब आउने कार्य समितिले राम्रो रचनात्मक काम गर्दै अगाडि बढ्दै जाओस् र त्यो काम सफलता हुँदै जाओस्। पछाडि पछाडि ब्याकबाइटिङ गर्ने कामहरू नहोस्, डिभाइडेसनको रुलहरू नहोस्, एउटाले यसो भनेको छु उसो भनेको छु भन्ने कुराहरू चाहिँ फलो नहोस्। आफूले कसैबाट कुनै कुराको साबुत प्रमाण नपाएसम्म अर्कोलाई आक्षेप लाउने चाहिँ कामहरू कहिले पनि नगर्नुहोस्। कसैलाई आक्षेप लाउँछ भने त्योसँग सम्पूर्ण चाहिँ उसको प्रमाण हुनुपर्छ, नत्र त्यसले यसो भनेको थियो, उसले उसो भनेको थियो भनेर कहिले पनि अर्काले भनेको कुराहरूपट्टि कहिले नजानुहोस्। सबै हामी दाजुभाइ दिदीबहिनीहरू हौँ। हामी सबै विदेशको भूमिमा हामीले आफ्नो आफूलाई।
असाध्यै मन पर्यो, किनभने कागले कान लग्यो भनेर छाम्न छोड्नु, छाम्नुको सट्टा पछि दगुर्ने होइन क्या, पहिला कान समात्ने अनि त्यसपछि दगुर्ने, एकदमै राम्रो। अनि अर्को कुरा अब not the least but last advisory ग्रुपबाट चाहिँ म हाम्रो सूर्य घलेज्यूलाई चाहिँ आफ्नो दुई शब्द राखिदिनलाई अनुरोध गर्छु। फेरि के अरे दुई शब्द भन्दाखेरि जे भन्नु थियो अघिल्लो भन्यो, अहिले मेरो भन्न सक्यो भनेर चाहिँ नभन्नु।
आपत्ति पार्नु उपस्थित सबैलाई सुरबहादुर घले म पार्पाक अध्यक्ष महोदय, सम्पूर्ण अब जाँदै गर्नुहुने कार्य समितिका साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, भन्नुपर्ने कुरा त अब पूर्ववक्ता साथीहरूले सबै भनिसकेको, आपत्ति पार्नुभयो दिदीले मलाई। तैपनि योभन्दा 2 वर्ष अगाडि यो कार्य समिति गठन गर्नको लागि निर्वाचन कमिटीमा म नै थिएँ, हाम्रो रन्दो साहब। र हामीले अहिले चाहिँ समीक्षा गर्दाखेरि 2 वर्षको समीक्षा गर्दाखेरि राम्रै कार्य समिति, राम्रै मान्छेहरू चाहिँ हामीले ल्याएर राखेको रहेछौँ भन्ने चाहिँ एकदम मतलब खुसी भएको छ अहिले, त्यो महसुस गरेको छु अहिले। र उहाँहरूले गोर्खाली समाज यो हामी विदेशमा बसेर अब एउटा गोर्खालीहरूको एउटा जमघट हामीले हङकङमा पनि गरेको थियौँ, यस्तो खालको हङकङमा पनि थियो। गोर्खाली समाज हरेक देशमा त्यस्तोहरू फर्म भएको छ, तर अहिलेसम्म एउटा ऐतिहासिक एउटा हिस्टोरीमा रहने खालको काम अहिलेको यो जाँदै गरेको कार्य समितिले गरिदिएको छ। एउटा जिल्लाको विपदमा परेका गरिब गुरुवाको लागि उहाँहरूले एउटा च्यारिटी संस्था दर्ता गरेर नेपालमा पनि मतलब दर्ता गर्न सफल हुनुभयो। अब यहाँ उहाँहरू प्रोसेसमै हुनुहुन्छ। उहाँहरूले गरेको काम जुन च्यारिटी जुन डिनर उहाँहरूले गर्नुभयो, त्यहाँबाट एकदमै रकम, राम्रो रकम उठाएर उहाँहरूको जुन प्लान थियो त्यो अवश्य पनि उहाँहरूले सफल पार्नुभएको छ। र सफल मात्र होइन, गएर नेपालमा उहाँले सम्पूर्ण गर्नुपर्ने कामहरू, त्यसको के के गर्नुपर्ने विधान, त्यो के अरे गर्नुपर्ने प्रोसेसहरू एकदम दुःख गरेर उहाँले गर्नुभएको छ। हामी सबै कुरा गर्थ्यौँ, च्यारिटी त च्यारिटीमा त्यत्रो पैसा उठायो, कोही के गर्यो भन्ने खालको घाइँघुइँ कुराहरू मतलब कुराहरू हुन्थ्यो मान्छेहरूको, तर आज चाहिँ प्रुभ गरेर देखाउनु भयो। यसको लागि म अध्यक्षसहित कार्य समितिका सम्पूर्ण साथीहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
अनि साथैमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि न्युज पत्र पत्रिका पनि छ भने उहाँहरूलाई पनि मेरो एकदमै न्यानो अभिवादन। हामीहरू 2 वर्षसम्म मात्रै होइन, मैले त झन्डै अहिले 4 वर्ष 6 वर्ष पनि पुग्यो होला। यो के अरे ओमा धेरै नै अनुभवहरू त छ, तर अनुभव भए पनि के हुँदो रहेछ भने काम गर्दै जाँदाखेरिमा कति कुरोहरू हामीहरूमा कमी कमजोरीहरू त त्यस्तिकै आइहाल्छ। काम गर्दै जाँदाखेरिमा कसैले पनि हामी पर्फेक्ट छौँ भनेर चाहिँ भन्न सकिँदैन। तर गर्दै जाँदाखेरि कुनै कमजोरीहरू या साथैमा कतैतिर हिँड्दा पनि तपाईँ हामी सिधै हिँड्दाखेरिमा ठोक्किन सक्छ, ठेस लाग्न सक्छ। त्यो भनेको तपाईँलाई फेरि चेतावनी दिएको हो कि अलिकता राम्रोसित फेरि जोगेर हिँड्नुहोस् भने जस्तै हो। त्यसले गर्दाखेरि नै हाम्रो गोर्खा जिल्लामा यति धेरै छौँ, तर हामीले मेम्बर बनाउन चाहिँ नसकेकै हौँ। त्यसमा चाहिँ म अलिकति क्षमा प्रार्थी नै छु, किनभने मैले कति कुरोहरू चाहिँ नि हेर्छु, अब उहाँ ती नजिकै ठोकेर हिँडिराख्नु भएको छ, तर पनि उहाँहरूले चाहिँ नि वास्तै नगरे जस्तो पनि लाग्छ लाग्न त है। तर सकेसम्म उहाँहरूले पनि मेरो गोर्खा जिल्ला छ भनिदियो भने त हामीलाई त्यति साह्रो गर्नुपर्ने, कोट्याइरहनु पर्ने जस्तो लाग्दैन। तैपनि अब फेरि यो ठाउँ त अब गोर्खा जिल्लामा जबसम्म जिउँदो छौँ त हामी त्यति बेलासम्म गोर्खाली नै हौँ भन्ने त हाम्रोमा खुन बगिराखेकै छ, साथैमा बगिरहन्छ पनि। कहिले पनि हामीले चाहिँ नि हुन त हामी पनि लाग्यौँ, तर हामीले भन्दा उहाँले चाहिँ नि अहिले मैले धेरै देखिसकेँ, अब त्यो स्कुल स्कुलमा गएर भिजिट गर्नलाई पनि वर्ष दिनै मात्रै त्यता लाग्ला भन्ने डर जस्तो लागिसक्यो, किनभने कुन स्कुलमा कहाँ कुन बेला पुग्ने भन्ने कुरो। तैपनि अब हेरौँ है, यसमा चाहिँ त त्यो स्कुलै मात्रै खोज्दै जानलाई पनि समय लाग्ला जस्तो भइसक्यो। तर जे होस् पुरानोलाई पनि त दिनु पऱ्यो, नयाँलाई पनि दिँदाखेरि त अलिक झन् अझै साह्रो पर्ने जस्तो देख्छु म। तैपनि हामी कोसिस गर्ने गर्छौँ भन्दै आजको यो चाहिँ नि म यहीँ टुङ्गाउन चाहन्छु। भोलि पर्सि फेरि भन्दै जाउँला, गर्दै जाउँला, त्यो भन्ने कुरो छँदैछ। हस् त, नमस्कार।
ठिक्क लाग्यो र यो अनुहारलाई पनि लुकाउँछु। धन्यवाद, नमस्कार।
र thank you, नमस्कार। फेरि पनि तपाईँहरूलाई नमस्कार। र सम्पूर्ण कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, साथै सम्पूर्ण बाबाआमा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो फेरि पनि तपाईँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अब धेरै अब बोलिसक्यो, धेरै अब टाइम पनि गइसक्यो। अब म जस अलिकति धेरै होइन, 2-4 मिनट म टाइम लिएर अब यस्तो हुँदो रहेछ कि अब आज अन्तिम दिन अझै टाइम भइदियो हुन्थ्यो जस्तो नि हुँदो रहेछ क्या। छोडेर जान अलि माया लाग्दो रहेछ। त्यो भएर तपाईँहरूले अब गाह्रो नमानिदिनु होला। हजुर धैर्य गरेर बसिदिनु भएको छ, त्यही नै ठुलो कुरा हो। त्यो कारणले गर्दाखेरि अब म थोरै कुराहरू फेरि हजुरहरूप्रति म सेयर गर्न चाहन्छु। र हामी जब संस्थामा अथवा परिवार होस्, संस्था होस् अथवा कुनै पनि ठाउँमा होस्, त्यसको केही न केही रहस्य हुन्छ र त्यसको केही न केही महत्त्व हुन्छ। त्यसकारण यो संस्था कसको हो र यो संस्था के को लागि खडा भएको हो, यो संस्था के के काम गर्छ, यो गोर्खाली समाज भनेको के हो, यो समाजले खडा गरे, यो समाज कसले खडा गरेको हो, गोर्खाली समाज के का लागि, यसको के महत्त्व छ र यसको के अर्थ छ र यस समाजले के अर्थ बोकेको छ त भन्ने कुरा थोरै भए पनि तपाईँ हामीले बुझ्ने कोसिस गर्न जरुरी छ जस्तो मलाई लाग्दछ। र
अब उहाँहरू यहाँ गोर्खाली समाजद्वाराको के अरे चुनिनु भएको अहिले उहाँ शपथ ग्रहण लिँदै हुनुहुन्छ। यसको लागि म उहाँहरूलाई यो पढेर सुनाउँदैछु। यहाँ मैले के भन्छु उहाँले त्यो भन्ने छ मेरो पछाडि पछाडि है।
म आफ्नो नाम लिनेछु भन्ने ठाउँमा म भन्छ नि, तपाईँले आफ्नो नाम लिनुहोस् है। म ईश्वरलाई साक्षी राखी
ईश्वरलाई साक्षी राखी
समाजको यस भेलामा
समाजको यस भेलामा
उपस्थिति भएका सम्पूर्ण गोर्खाली
उपस्थित भएका सम्पूर्ण गोर्खाली
समाज युके परिवारको
समाज युके परिवारको सामु
सामु गोर्खाली समाज युकेको
गोर्खाली समाज युकेको
विधान र यस अन्तर्गत
विधान र यस अन्तर्गत
बनेका नीति नियमहरूको परिधिमा
बनेका नीति नियमहरूको परिधिमा
रही यो शपथ गर्दछु कि
रही यो शपथ गर्दछु कि
म गोर्खाली समाज युकेको
म गोर्खाली समाज युकेको
विधान उल्लङ्घन हुने
विधान उल्लङ्घन हुने
कुनै पनि काम गर्ने छैन।
कुनै पनि काम गर्ने छैन।
आफ्नो सम्पूर्ण कार्यकाल
आफ्नो सम्पूर्ण कार्यकाल
समाजको उन्नति,
समाजको उन्नति,
विकास, एकता र हितका
विकास, एकता र हितका लागि गर्नेछु।
लागि गर्नेछु। कामको सिलसिलामा कतै
कामको सिलसिलामा कतै
असजिलो आइपरे
असजिलो आइपरे
पनि समाजको काम मर्यादा
समाजको काम मर्यादा
गरिमा एकतामा
गरिमा र एकतामा
आँच आउने कुनै पनि काम गर्ने छैन।
काम गर्ने छैन।
समाजको गोपनीयता
समाजको गोपनीयता कायम राख्नमा
कायम राख्नमा मेरो सधैँ उच्च प्राथमिकता
मेरो सधैँ उच्च प्राथमिकता रहनेछ।
रहनेछ। जय गोर्खाली समाज युके।
जय गोर्खाली समाज।
गोर्खा जिल्लावासी युके समाजलाई हामीले एउटा नयाँ कार्य समिति हामी चयन गर्न हामी आज सफल भयौँ। यसको लागि यहाँहरू सबैलाई यो नयाँ कार्य समितिलाई म अग्रिम धन्यवाद पनि दिन चाहन्छु। अन्तमा म तपाईँहरूसँग धेरै कुरा गर्दिनँ। म लास्ट हाम्रो आजको इलेक्सन कमिसनले जुन काम गर्यो त्यसको फाइनल या यसलाई क्लोजिङ गर्नको लागि म हाम्रो इलेक्सन कमिसनको चेयरपर्सन विष्णु तामाङज्यूलाई केही कुरा राख्न हुन अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो नयाँ कार्य समितिलाई बधाई दिँदै मेरो साथीहरू उहाँहरूले धेरै सहयोग गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यत्तिकैमा आज हाम्रो जिम्मेवारी यहीँ आएर अन्त भएको छ र हामी पनि यो कमिटीलाई चाहिँ विघटन गर्न चाहन्छु। र मैले गरेको दुईवटा डकुमेन्ट छ, यो चाहिँ हाम्रो चेयरम्यानलाई चाहिँ म ह्यान्डओभर गर्छु भन्दै हामी पनि बिदा हुन्छु। धन्यवाद।